अहिले कारबाही गरे पनि भित्रभित्रै उनीहरूलाई पनि आत्मग्लानी चाहिँ परेको होला। ठुला दलसँग टाँसिएर गृहमन्त्री भएर एक किसिमले भन्नुहुन्छ भने अहिले यो प्रचण्डजीले चाहिँ यो सत्ता समीकरण नभएको भए र जीबी राई पनि पकडा नपर्नु र अरू पोलिएकाहरू पनि पकडा नपर्नु, आर्जु म्याडम मन्जु म्याडमहरू पकडा नपर्नु भनेपछि गफास्टीहरूको पार्टी रहेछ, यो अरू दल जस्तै रहेछ भनेर जनताले मुकुलले त 2 सिट भन्नुभयो, 2 सिट पनि आउँदैन। गगन थापालाई त जिताएकै हो नि, म यही क्षेत्रको मान्छे हो, रास्वपाले नदिएकै हो त, यो त प्रष्ट कुरो हो। त्यो गगन थापाको विरुद्धमा रास्वपाले उम्मेदवारी नै दिएन। यदि उहाँहरूले रविलाई बचाउनको लागि झुटो बोलेको भए आइजिपीले पनि पोस्ट छोड्नु पर्यो, प्रधानमन्त्रीले पनि छोड्नु पर्यो, महान्यायाधिवक्ताको कार्यालयबाट पनि जसले लेखेको उसले छोड्नु पर्यो। उहाँहरूलाई अहिले पकडा पर्ने भएको हुनाले समीकरण बदल्नु भएको त साँच्चीकै उत्रिनु भयो नि त रवि लामिछाने, गफ मात्रै गरेको होइन, साँच्चीकै पकडा पर्ने भएपछि पो उहाँहरूको निध हराम भयो त। महामन्त्रीलाई माला लगाउँदै तपाईँ जस्तो महामन्त्री हाम्रो पार्टीमा हुनु गौरवको विषय हो भन्नुपर्छ उहाँहरूले। यो महामन्त्रीले पार्टी विरोधी काम, पार्टीलाई नै तहस नहस पार्ने उहाँको त्यहाँ कुनै पनि इरादा र मनसुबा देखिँदैन।
स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल समीक्षा यात्रामा गए देशभर र अब यो पार्टी 1-2 सिट जित्न पनि गाह्रो छ प्रत्यक्षमा र मुस्किलले यो राष्ट्रिय पार्टी मात्र बन्ला भनेर एउटा चिन्ताजनक प्रतिवेदन ल्याए र अहिले रास्वपामा रडाको मच्चिएको छ र उनलाई एक हप्ताका लागि निलम्बन गरिएको छ। उनको मुखमा कालो टेप लागेको तपाईँले देखिहाल्नुभयो रवि लामिछानेकै छेउमा। यो पार्टीलाई कसरी हेर्नुहुन्छ तपाईँ रास्वपाका पछिल्ला गतिविधिहरूलाई?
सर्वप्रथम त त्यो पार्टीभित्र पढेलेखेका युवाहरू मुलुकमा के होस्, मुलुक पनि बनियोस् भन्ने हुटुटी बोकेका युवाहरूले चुनाव जितेर गए अथवा समानुपातिकबाट जसरी गए पनि 21-22 जना छन्। उनीहरूले नराम्रो गरेको रेकर्ड छैन, बरु शिक्षा मन्त्रीले उदाहरणीय काम गरेको रेकर्ड छ अथवा नेपाली जनताले रुचाउन थालेका छन्। यस्तो अवस्थामा आफ्नो पार्टीलाई जनताले चाहिँ कसरी हेरेका छन् भनेर मूल्याङ्कन गर्न खोज्छ भने त्यो पार्टी राम्रो पार्टी हो। जनतामा गएर जनताको अभिमत बुझ्न खोज्नु आफैमा राम्रो कुरा हो। कहिलेकाहीँ नजानिकन जानिकन नराम्रो पनि गर्न सकिन्छ। उहाँले 4000 किलोमिटर हिँडेर 3000 भन्दा बेसी जनतासँग अन्तर्क्रिया गरेर बनाएको प्रतिवेदन हो र त्यो प्रतिवेदन जस्तो छ त्यस्तै उहाँले बुझाउनु भयो।
त्यो सार्वजनिक पनि भइसक्यो अहिले मिडिया।
खालि उहाँले चाहिँ त्यो पहिला पार्टीलाई बुझाएर पार्टीभित्रको आन्तरिक छलफल मात्रै हुनुपर्थ्यो, पब्लिकमा गयो भन्ने खालको उहाँहरूको चित्त दुखाइको कुरो थियो त्यहाँ। अर्को कुरो त्यो प्रतिवेदनमा के चाहिँ भनिएको छ भने यो ठुला दलहरूसँग मिलेर हामीहरू अगाडि गयौँ भने, किन ठुला दलले मुलुक विकास गर्दैनन्, त्यसैसँग टाँसी राख्यौँ भने यो पनि उस्तै रहेछ, चौथो दल भयो भनेर आगामी हुने इलेक्सनमा हाम्रो हविगत हुन्छ भनेर उहाँले यथार्थ कुरो भन्नुभयो। त्यसो गर्नुभन्दा बरु बालेन्द्र शाहहरू जस्ता युवाहरूसँग, स्वतन्त्र युवाहरूसँग मिलेर गयौँ भने चाहिँ सुन्दर भविष्य छ भन्ने कुरो महामन्त्रीले दिनुभयो। त्यो कुरालाई सहज रूपबाट लिएर राम्रो फिडब्याक दिनुभयो तपाईँले भनेर महामन्त्रीलाई माला लगाउँदै तपाईँ जस्तो महामन्त्री हाम्रो पार्टीमा हुनु गौरवको विषय हो भन्नुपर्छ उहाँहरूले। त्यसै गर्नुहोस्। 7 दिनमा 7 दिनको त्यो जुन निलम्बन छ त्यसलाई फिर्ता गरेर ससम्मान पार्टीमा ल्याउनु, तपाईँहरू एक ढिक्का बन्नु, जनताको मन जित्दै बालेन्द्र शाहहरूसँग मिल्दै, गोपी हमालहरूसँग मिल्दै र अब उदाउन लागेका नयाँ युवाहरूसँग मिल्दै यी ठुला दलहरूको ज्यादतीको विरुद्धमा एकजुट हुन सल्लाह र सुझाव दिन्छु।
हजुर, ल्याउनु पर्थ्यो, तर महामन्त्रीमाथि यति बेला रवि लामिछानेका निकटका व्यक्तिहरूले उनलाई आफूले यो अतिरञ्जित प्रतिवेदन ल्याएको, आफ्ना कार्यकर्ताहरू आफ्ना आसेपासेहरूलाई पार्टीमा भर्ती गरेको लगायतका आरोप लगाएका छन् नि, परिचालित हुन् भनेका छन्।
हजुर,
मुकुल ढकाल कतैबाट परिचालित छन्, उनको गतिविधि अस्वाभाविक छ भनेका छन् नि।
अब उहाँहरूको पार्टीको उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ, हामी बाहिरको मान्छेले त के भन्नु र।
हजुर,
उहाँहरू मिलेर एक ढिक्का भएर अगाडि बढेको राम्रो हो, हामीलाई त्यस्तो लाग्छ। अब त्यो महामन्त्रीले पार्टी विरोधी काम, पार्टीलाई नै तहस नहस पार्ने उहाँको त्यहाँ कुनै पनि इरादा र मनसुबा देखिँदैन। जस्तो कुरा आयो त्यस्तै बुझाउनु भयो।
अलिकति ठुलो पार्टी भइसकेपछि बिचमा ठाक्का ठुक्क पर्छ। एमाले जस्तो पार्टी पनि फुटेकै हो, काङ्ग्रेसमा पनि 72 76 32 36 72 भन्थे, एक किसिमले फुटेकै हो। मुलुक नै परिवर्तन गर्छु भनेर 17,000को बलिदानी दिएको माओवादी जस्तो पार्टी पनि फुटेकै हो। ठुलो भएपछि ठाकाठुक्क पर्छ। यस्ता कुराहरूलाई मध्यनजर गर्दै दुवै पक्षले आत्मआलोचना गर्दै एक ढिक्का भएर जान शुभकामना छ मेरो।
मुकुललाई कारवाही गरिनु गलत हो?
अब पार्टीले गरेको कुरा पार्टीले नै निर्णय गर्ने हो।
हजुर,
7 दिनको निलम्बन गर्नुभयो, पुग्यो। अब उहाँलाई बोलाएर
अब त उहाँलाई स्थायी रूपमै पार्टीबाट साधारण सदस्य समेत नरहने गरी हटाउने भन्ने कुरा आएको छ, त्यस्तो छ तयारी।
त्यस्तो छ भने त्यो उहाँहरूले आफै बुझ्ने कुरा हो। यदि त्यस्तो हो भने आगामी
रासपा भोलि चिन्ताजनक अवस्थामा जाँदैछ, सकिने बाटोमा जाँदैछ भन्ने बुझ्ने कि के बुझ्ने यसरी कारवाही गर्दा?
होइन ठुला दलसँग मिलेरै उनीहरूको पिछलग्गु भएरै हिँड्ने हो भने त उहाँहरू किन चाहियो र? अरू ठुला दलै भइहाल्नुहुन्छ नि, किन चाहियो उहाँहरू?
हजुर, अब
के फरक होला भनेर पो जनताले मत दिएको त।
हजुर मुकुलले हामीले गगन थापालाई जितायौँ, रासपाले गगन थापालाई जितायो सेटिङ गरेर र गगनको सहयोगमा हामीले पनि 2 सिट जित्यौँ काठमाडौँमा भन्नुभएको छ। के छ यो सत्य हो?
गगन थापालाई त जिताएकै हो नि, म यही क्षेत्रको मान्छे हो, रास्वपाले नदिएकै हो त, त्यो त प्रष्ट कुरो हो।
सत्य हुनसक्छ?
त्यो गगन थापाको विरुद्धमा रास्वपाले उम्मेदवारी नै दिएन, भित्री रूपबाट आफ्ना युवाहरूलाई परिचालन गरेर जिताएको हो, त्यो कुरो त पक्का हो।
हजुर हजुर, गगनले पनि रासपाको 2 सिट जिताइदिनु भयो भन्ने उहाँले प्रतिवेदनमा लेख्नु भएको छ, त्यो सत्य हुनसक्छ?
त्यो कुरा
काठमाडौँमा 2 सिट जिताइदिनु भयो गगनले,
होइन, मलाई यहाँ जितायो भने तिमीहरूलाई अन्त हेल्प गरिदिन्छु भने हुनसक्छ नि।
त्यो त गगनको पनि गल्ती भयो नि, पार्टीको एउटा अनुशासन विरोधी गतिविधि भयो, षड्यन्त्र भयो, उहाँमाथि पनि भोलि पार्टीले कारवाही गर्ला नि त।
काङ्ग्रेसले किन गर्छ र? काङ्ग्रेसमा पार्टीमा त्यसरी कारवाही गरेको रेकर्ड छ? यो त रास्वपामा मात्रै छ। रास्वपाले मात्रै गरेर पनि देखायो, फिडब्याक पनि लियो जनताबाट, जनताले के भनेका रहेछन् भन्ने कुरो रास्वपाले राम्रोसँग बुझेको छ। अहिले कारवाही गरे पनि भित्रभित्रै उनीहरूलाई पनि आत्मग्लानि चाहिँ परेको होला। ठुला दलसँग टाँसिएर गृहमन्त्री भएर एक किसिमले भन्नुहुन्छ भने अहिले यो प्रचण्डजीले चाहिँ यो सत्ता समीकरण नभएको भए र जीबी राई पनि पकडा नपर्नु र अरू पोलिएकाहरू पनि पकडा नपर्नु, आर्जु म्याडम मन्जु म्याडमहरू पकडा नपर्नु भनेपछि गफास्टीहरूको पार्टी रहेछ, यो अरू दल जस्तै रहेछ भनेर जनताले, मुकुलले त 2 सिट भन्नुभयो, 2 सिट पनि आउँदैन, 2 सिटै दिनुपर्ने भए त छँदैछ नि त, एमाले छँदैछ, काङ्ग्रेस छँदैछ, उहाँहरूलाई किन दिने?
हजुर हजुर हजुर, पछिल्लो समय सभापति रविमाथि विभिन्न प्रश्नहरू उठ्दै आएका छन्। सहकारी प्रकरणमा निष्पक्ष अनुसन्धान गर्न दिनु भएन भन्ने आरोप छ। अस्ति मात्रै सर्वोच्चबाट न्यायाधीशहरूले उनले अनुसन्धानलाई प्रभावित पारेको एउटा फैसला लेखे। के भन्नुहुन्छ यस्तो अवस्थामा उहाँले नैतिकता प्रदर्शन गरेर मार्ग प्रशस्त गर्नुपर्ने हो अथवा उहाँको गल्ती देख्नुहुन्न तपाईँ, के भन्न चाहनुहुन्छ?
उहाँले सर्वप्रथम त उहाँलाई बोल्न दिनुपर्थ्यो। सहकारी प्रकरणको कुरा उठाएर संसद जसले अवरोध गर्यो नि उसलाई 54 करोडको भ्रष्टाचारको मुद्दा छ, बाख्रा काण्डले छोडेको छैन। कुन चाहिँ नैतिक धरातलमा उभिएर संसद अवरुद्ध गरेको हो? ल भइगयो। त्यसपछि अहिले होइन
तर प्रमाण ल्याउनुहोस्, तपाईँको सरकार छ अहिले, जति छन् मेरा गल्ती छन् भने खोल्नुहोस्, ककलाई हाल्नुहुन्छ, जेल हाल्नुहोस् भनेर चुनौती दिनुभएको छ नि गगन थापाले त।
हो, त्यसकारण त उहाँहरूलाई अहिले पकडा पर्ने भएको हुनाले समीकरण बदल्नु भएको त। साँच्चीकै उत्रिनु भयो नि त रवि लामिछाने, गफ मात्रै गरेको होइन, साँच्चीकै पकडा पर्ने भएपछि पो उहाँहरूको निधराम भयो त। जब गगन थापाको विरुद्धमा अख्तियार हुँदै मुद्दा दर्ता भयो 54 करोड खाएको, त्यसपछि यसले नछोड्ने रहेछ भनेर केपीसँग पुगेर हजुर हजुर प्रधानमन्त्री गृहमन्त्रीजी मलाई भनेर यसो गरेको देख्नु भएन। त्यसकारण ल भइगयो त, छानबिन समिति बन्यो त।
त्यसो भए रवि
अहिले के सूर्य थापा कि कसको सूर्य संयोजकत्वमा विशेष संसदीय छानबिन समिति छ।
सूर्य थापाको संयोजकत्वमा विशेष छानबिन समिति छ, संसदीय विशेष छानबिन समिति।
गगन थापाजी तपाईँ नै लाग्नुहोस् त्यसमा, प्रमाण जुटाउनुहोस्, प्रमाण पुर्याउनु भयो भने रवि लामिछानेलाई जेल हाल्नुहोस् न, हामीले नहाल्नुहोस् भनेकै छैन।
तर अदालतले त प्रष्ट रूपमा भनिसक्यो, उहाँले अनुसन्धानमा निष्पक्ष रूपमा अनुसन्धान गर्न दिनु भएन, प्रभाव पारेको देखिन्छ, आइजिपीलाई पनि संसदीय समितिमा बोलाउनु भयो भनेर सर्वोच्चको साझा इजलासले भनिसक्यो।
सहकारी ठग हो भने अदालतको अस्तिको मात्रै अदालतमा न्यायाधीशहरूकै राय बाजिएको छ, फाइनल रिपोर्ट आएकै छैन।
अनुसन्धानमा प्रभाव पार्यो भन्नेमा साझा राय छ, अरू दुईटा राय फरक फरक बाँझिएको अवस्था छ, एउटा मार्ग प्रशस्त गर्नुपर्छ भन्ने एउटा राय।
त त्यसो भए अदालतले निसाफ देऊ न त, के गर्नुपर्ने हो?
सबै प्रमाण त मागेकै होला।
तपाईँ के देख्नुहुन्छ यो प्रकरणमा रवि निर्दोष हुन सक्छन् उनले भनेअनुसार?
म अहिले कसैको बारेमा केही भन्दिनँ। मैले बोलेको कारणबाट कोही पीडित रहेछ भने अन्याय हुनसक्छ। यदि उनले तलमाथि गरेको भए उसले पनि सजायको भागीदारी हुनु पर्यो। ऊ मात्रै होइन, तमाम सहकारीका ती नेपालीलाई रुवाउने, जनतालाई पीडित पार्ने ती पीडकहरू जति पनि छन् सबलाई कोच्नुपर्छ। तिनीहरूको सम्पत्ति जफत गरेर जनताहरूलाई ब्याजसहित पैसा फिर्ता गर्नुपर्छ। यदि मुलुकमा सरकार छ भने सरकारको त्यो दायित्व हो। त्यो दायित्व पुरा गर्न कसैले सक्छ भने प्रचण्डले मात्रै सक्छन्, अरूबाट आशै नगरौँ।
रविमाथि पनि छानबिन गर्न सक्छन् प्रचण्डले?
रविले गर्छन्, रवि त अगाडि बढे।
उहाँ आफै गृहमन्त्री हुनुहुन्छ, आफैमाथि प्रश्न उठिरहेछ, कसरी निष्पक्ष छानबिन हुन सक्छ? प्रहरीले कसरी निष्पक्ष छानबिन गर्न सक्छ उहाँमाथि?
होइन होइन, प्रहरीले नै भनेको हो, प्रधानमन्त्रीले नै भनेको हो, महान्यायाधिवक्ताले नै के भने हामीले सबै खोज्दाखेरि संलग्नता देखिएन भनेको छ।
महान्यायाधिवक्ताले पनि भनेको छ त्यही सत्य हो।
अब प्रहरीको प्रमुखले भनेको कुरो मैले कसरी नपत्याउनु, मुलुकको प्रधानमन्त्रीले भनेको कुरो कसरी नपत्याउनु, महान्यायाधिवक्ताले भनेको कुरो कसरी नपत्याउनु मैले? यदि उहाँहरूले पनि झुटो बोल्नु भएको रहेछ भने तुरुन्तै उहाँहरूले राजीनामा दिनुपर्छ र छोडिदिनुपर्छ। त्यो मान्यता राख्छु म, निसाफको लागि बोल्छु म। यदि उहाँहरूले रविलाई बचाउनको लागि झुटो बोलेको भए आइजिपीले पनि पोस्ट छोड्नु पर्यो, प्रधानमन्त्रीले पनि छोड्नु पर्यो, महान्यायाधिवक्ताको कार्यालयबाट पनि जसले लेखेको उसले छोड्नु पर्यो। झुटो भयो नि त।
तर उहाँहरूले झुटो बोलेको त प्रमाणबाट देखिन्छ, विभिन्न पत्र पत्रिकामा आएका छन्, सिआइबीको रिपोर्टले भनेको छ, पोखरा महानगरको प्रतिवेदनले स्पष्ट रूपमा भनेको छ, त्यही प्रमाण छन् नि। गोर्खा मिडिया नेटवर्कले ऋण लिने बेला रवि लामिछाने म्यानेजिङ डाइरेक्टर थिए। म्यानेजिङ डाइरेक्टर भनेको त एउटा कम्पनीको जिम्मेवार व्यक्ति हो नि, यसबाटै पनि प्रष्ट रूपमा पुष्टि हुन्छ र हुँदैन र?
यी कानुनी कुराहरू वकिलहरूलाई नै छोडिदिउँ। यसमा म धेरै मैले आँखाले देखाएको छैन, मैले खाएको छ कि छैन म भन्न सक्दिनँ। खाएको भए सजायको भागीदारी हुनु पर्यो, खाएको छैन भने झुटो आरोप लाउन पाइएन। यो कुरो चाहिँ सम्बन्धित निकायहरूले नै गरून्, उहाँहरूलाई नै छोडिदिन्छु।
हस्, धन्यवाद।